लागि म बोलाउन चाहन्छु the king of helicopter shot Mister Siddhanta रोहतलाई।
आज म आफ्नो है लोकल लेभलदेखि
लिएर इन्टरनेसनल लेभलको क्रिकेटको बारेमा र आफ्नो बारेमा केही भन्न चाहन्छु है। म चाहिँ यहीँ विराटनगरमै जन्मे हो हैन। सानैदेखि क्रिकेट खेलिन्थ्यो, अलिअलि खेलिन्थ्यो, तर क्रिकेटमै लागेर चाहिँ खेलिँदैन थियो। स्कुल लेभलमा चाहिँ साथीहरूसँग क्रिकेट खेलिन्थ्यो। अनि त्यसपछि बिस्तारै इन्ट्रेस्ट बढ्दै गयो क्रिकेटमा। अनि एसएलसी पछि चाहिँ क्लबहरू जोइन गर्दै गएको थिएँ म। अनि क्लब जोइन गरेपछि चाहिँ हैन, यहाँ हाम्रो एकजना कोच हुनुहुन्छ मोती चौधरी, उहाँले चाहिँ मलाई आफ्नो क्लबमा खेल्न बोलाउनु भयो हैन। त्यहीँबाट नै मेरो करियर स्टार्ट भयो क्रिकेटमा चाहिँ मेन। अनि त्यो क्लबबाट बिस्तारै खेल्न थालेँ। त्यसपछि अन्डर 19हरूको सेलेक्सन खेलेँ, 16को खेलेँ। 16मा चाहिँ पर्न सकिनँ सुरुमा, रिजनल लेभलसम्म मात्रै खेलेको थिएँ। त्यसपछि बिस्तारै 2012मा चाहिँ अन्डर 19मा मैले फर्स्ट टाइम नेसनलमा डेब्यू गरेँ। डेब्यूमा राम्रै भएको थियो र टुर्नामेन्टमा पनि राम्रै पर्फर्मेन्स भएको थियो। राम्रो पर्फर्मेन्स भएपछि मलाई क्याम्पमा राखेको थियो, वर्ल्ड कप क्याम्प थियो त्यो चाहिँ। त्यो क्याम्पमा चाहिँ म त्यो क्याम्पको बेला चाहिँ टिममा त्यति पर्न सकेको थिइनँ है, र सुरुमा चाहिँ अलिक निराश पनि भएको थिएँ। त्यसपछि क्रिकेट खेलौँ नखेलौँ खेलौँ नखेलौँ भएको थियो। त्यसपछि एउटा 19को मैले रिजनल टुर्नामेन्ट खेलेँ, तर नेसनल खेल्न गएको थिइनँ। के खेलौँ जस्तो पनि फिल भएको थियो अलिक। अनि त्यसपछि आउँदो अर्को वर्ष चाहिँ सबैले भन्नुभयो घरमा पनि खेल्न, सेलेक्सन खेल्न भनेर। अनि त्यसपछि फेरि म अर्को वर्ष गएँ र फेरि नेसनल टुर्नामेन्टमा राम्रो पर्फर्मेन्स भयो। अनि क्याम्प लाग्यो, क्याम्पमा पनि राम्रै पर्फर्मेन्स भयो। अनि त्यो बेला चाहिँ म फर्स्ट टाइम एसिया कपको लागि सेलेक्ट भएको थिएँ, अन्डर 19 एसिया कप हैन। मेरो डेब्यू चाहिँ इन्डिया विरुद्ध भएको थियो त्यहाँ दुबईमा। डेब्युमा चाहिँ त्यति राम्रो भएको थिएन, तर अब अर्को चान्स पाइँदैन जस्तो लागेको थियो। जिरोमै आउट भएको थिएँ। अन्तिम गेम बाँकी थियो युएईसँग, त्यसो चाहिँ राम्रै भएको थियो है। 19 not out हानेको थिएँ मैले, लास्टसम्म खेलेर जिताएको थिएँ। अनि त्यसपछि चाहिँ अब चाहिँ क्रिकेटमै लाग्नुपर्छ भन्ने विचार आयो। अनि घरबाट पनि अलिक सपोर्ट त्यसपछि आउनु थाल्यो। अगाडि त त्यति सपोर्ट थिएन खासै। अनि घरबाट पनि अब क्रिकेटै खेल्छस् भने खेल भन्न थाल्नुभयो। म पनि अब क्रिकेटमै लाग्नुपर्छ भन्ने भयो, फिल भयो। त्यसपछि आएर चाहिँ अब मैले आफ्नो रेगुलर प्र्याक्टिस गर्न थालेँ। अनि 19 खेलेर आइसकेपछि चाहिँ होइन मैले अब यहाँ पूर्वाञ्चल एकाडेमी भन्ने क्लब जोइन गरेँ र त्यहीँबाट खेल्न थालेँ। अनि त्यसपछि चाहिँ फेरि सिनियर टुर्नामेन्ट भयो, त्यसमा चाहिँ डेब्यू थियो मेरो। सिनियरमा खेलेको थिइनँ कहिले। अस्तिको वर्ष मैले चाहिँ सिनियर नेसनल टुर्नामेन्ट खेलेँ। त्यसमा चाहिँ अब राम्रै भएको थियो। फर्स्ट टाइम अब फर्स्टै टुर्नामेन्टमा मैले आफ्नो सेकेन्ड इनिङमा सेन्चुरी हानेको थिएँ। अनि सबभन्दा राम्रो मोमेन्ट त्यही थियो है लाइफभरिको, सेन्चुरी हान्नु नेसनल टुर्नामेन्टमा। अनि हानिसकेपछि अब त्यो बेला पनि अब सबैमा अलि राम्रै राम्रै भएको थियो, तर क्याम्पमा पनि बोलाएको थिएन कि त्यो बेला। अनि फेरि एकचोटि फेरि मनमा त्यही प्रश्न भयो, फेरि है राम्रो भयो राखेन, अब फेरि खेलौँ नखेलौँ भएको थियो। क्रिकेट चाहिँ अब यसैलाई कन्टिन्यू गरौँ कि के गरौँ। अब घरबाट अब फेरि सपोर्ट आयो, खेल अब यसैमा लागिसकेछस् भनेपछि राम्ररी नै खेल भन्नुभयो। अनि ठिकै छ भनेर मैले कन्टिन्यू दिएँ क्रिकेटलाई नै होइन। अब यही वर्षको अब नेसनल टुर्नामेन्टमा राम्रै भएको थियो। अनि यो वर्ष चाहिँ अब कोचले पनि आएर गेम हेर्नुभयो, अब अस्तिको पालो हेर्न पनि पाउनुहुन्न थियो। अनि राम्रै भएको थियो। अनि कोचले अब क्याम्पमा बोलाउनु भयो, क्याम्पमा पनि राम्रै भयो र यो पालो चाहिँ सेलेक्ट भएँ म। अनि घरमा पनि निकै खुसी हुनुहुन्थ्यो। हाम्रो अब क्याम्प धर्मशालामा भएको थियो। अब टिमको नाम निस्किने दिन चाहिँ अब होइन एकदम एक्साइटमेन्ट थियो एउटा। अब पर्फर्मेन्स राम्रै भइरहेको थियो क्याम्पमा, तर पनि पर्छु जस्तो फिल भएको थियो, तर पनि एउटा मनमा चाहिँ डर थियो। अनि त्यसपछि जब नाम निस्किएको थियो अब त्यो बेला चाहिँ अब सबैलाई लेटर ल्याएर दिइन्थ्यो, मलाई पनि ल्याएर दियो। तर त्यो लेटर खोल्न चाहिँ अलिक डर भयो क्या मलाई। मैले आफ्नो लेटरभन्दा पनि पहिला अब मेरो छेउमा अविनाश थियो, अविनाश कर्ण, उसले लेटर खोल्यो र ठ्याक्कै मैले 15 नम्बरमा आफ्नो नाम देखेँ कि मैले आफ्नो लेटर पनि खोलिनँ डरले। अनि त्यही भएर अब निकै खुसी थिएँ। अनि जहाँ हाम्रो मिटिङ थियो, मिटिङ सिद्धिने बित्तिकै घरमा फोन गरेँ।
अनि बाबाले पनि भन्थ्यो, थाहा थियो त पर्छ सिपालु जसरी भयो नि, अब पर्फर्मेन्स पनि राम्रो थियो, निकै खुसी थिएँ अब। अनि त्यसपछि चाहिँ अब प्र्याक्टिसको लागि गइयो है विभिन्न ठाउँमा होइन, लन्डनतिर प्र्याक्टिस भयो। अनि त्यहीबाट टिममा सेलेक्ट भएपछि अब कोच पनि अब पोजिटिभै हुनुहुन्थ्यो। अब गेममा चाहिँ अब खासै मौका पाइएन त्यति होइन, एउटै गेममा पाइयो। अब त्यही एउटा गेमले गर्दा चाहिँ अब सबैले चिन्न थाल्नुभयो है। अब हिजोसम्म अब कसैले चिन्नुहुन्न थियो, अब अहिले सबैले चिन्नुहुन्छ, अलि एउटा अचम्म पनि लाग्छ कि। अनि सबैले मान्छेहरूले पनि चिन्न थाल्नुभयो। म चाहिँ के भन्छु, क्रिकेट चाहिँ अब एउटा यस्तो खेल हो होइन। अब हाम्रो नेपालमा त अब क्रेज निकै बढिरहेछ है। लास्ट टाइम हामी वर्ल्ड कप पनि खेल्यौँ। अब यसमा चाहिँ अब है, अब सबैले अब जो जो होइन एकदमै लाग्नुपर्छ भन्ने हुन्छ, राम्ररी लाग्नु कि होइन। अब यत्तिकै अब लागि खेल्न है चाहिँ यत्तिकैको लागि चाहिँ होइन, अब खेल्न भनेर भन्दा पनि अब हाम्रो नेपालमा त अब क्रिकेट निकै माथि स्तरमा पुगिसकेको छ वर्ल्ड कप खेलेदेखि होइन। अब विभिन्न ठाउँमा अब पहिले हाम्रो नेपालले पनि क्रिकेट खेल्छ भन्थ्यो कि अरू ठाउँमा है जाँदा। अब अस्ति पनि अब काहीँ काहीँ मैले सुनेँ कि एक दुई ठाउँ है बाहिर हामी खेल्न जाँदा अब कहाँको होस् भन्दा नेपालको भन्दा, अनि के गर्छस् भन्दा क्रिकेट खेल्छु भन्दा नेपाल पनि क्रिकेट खेल्छ भन्थ्यो कि होइन। अझ पनि सबैले चिन्न सकेको छैन कि होइन। अब त्यो वर्ल्ड कप खेलेदेखि चाहिँ अब अलि धेरैले चिन्न थाल्यो होइन। अब त्यही हो, हामी सबैले अब लागेर होइन, अब कसरी क्रिकेटलाई अब नेपाललाई होइन त्यो लेभलमा पुगाउने अब सानैदेखि सोच्नुपर्छ। अनि अब हाम्रो अब फेसिलिटी पनि खासै त अब त्यस्तो यहाँ छैन। अब सबैले अब जो जुनियरहरू हुनुहुन्छ है, क्लबहरू हुन्छ है, यहाँ क्लबहरूमा अब जसलाई इच्छा हुन्छ होइन क्लबहरूमा गर्नु के अरे प्र्याक्टिस गर्दा राम्रो होला। अब अनि क्लबहरूमा प्र्याक्टिस गर्दा राम्रो हुन्छ है। अब क्रिकेटै अब यहाँ खेलेर पनि अब यस्तो छ, अब हाम्रो अरू देश जस्तो छैन। अब क्रिकेटै खेलेर पनि अब कतिले मलाई प्रश्न गर्छन् होइन, क्रिकेटै खेलेर चाहिँ अब नेपालमा सकिन्छ बाँच्न भनेर सोध्छन् क्या धेरैले होइन। मलाई अहिले पनि धेरै क्वेसनहरू आउँछ होइन, फ्यान्सहरूले पनि सोध्छन्। अब अहिलेको स्टेजमा चाहिँ अब क्रिकेटै खेलेर चाहिँ सकिँदैन होइन। अब हामी अब जस्तै इन्डियाहरू अरू कन्ट्रीमा सकिन्छ है, राम्रो पनि छ लेभल, तर अझ हामी त्यो लेभलमा पुगिसकेको छैनौँ है। अब क्रिकेटको साथमा अब हामीले अब बाहिरतिर त अब खेलेरै मात्रै पनि हुन्छ, तर यहाँ चाहिँ अब हाम्रो आफ्नो काम होइन, पढाइलाई पनि दिनु पऱ्यो क्रिकेटको साथसाथमा। अब क्रिकेटै खेलेर चाहिँ अब जुन हिसाबले हाम्रो क्रिकेट बढिरहेछ, अबको 10 वर्षमा चाहिँ अब नेपालमा पनि यस्तो आउँछ कि अब होइन, क्रिकेटै खेलेर मात्र पनि मान्छे सक्छ क्या बाँच्नलाई होइन। अहिले त अब हाम्रो दुई तिनवटा क्रिकेटरहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ अब अहिले राम्रो लेभलमा हुनुहुन्छ मतलब अरूभन्दा। अब सबैलाई चाहिँ अहिले गाह्रै छ होइन। अब जबसम्म होइन, अब त्यही हो, टिमलाई जसले होइन जसले अगाडि बढाउँदै गयो है, अब उही अलिअलि जान्छ क्या माथि। त्यही भएर अब सबैले सोच्नु पऱ्यो क्या अब नेपाललाई अब कसरी लग्ने र होइन हामीले कसरी अब जित्छौँ भनेर अब त्यो सबैबाट अब भित्रैदेखि हुनु पऱ्यो त्यो चाहिँ। अनि अब यो क्रिकेटको बारेमा खासै भन्नुपर्दा चाहिँ अब म चाहिँ अब सोच्थेँ क्या अब खेल्ने बेलामा जहिले पनि होइन, अब मैले गर्नुपर्छ होइन भन्ने अब त्यो भित्रैबाट हुन्थ्यो क्या। अब मलाई चाहिँ अब जब खेल्थेँ म अब यहाँको टुर्नामेन्टमा होस्, अब म सक्दो गेमहरू चाहिँ मिस गर्दिनँ थिएँ। यो लेभलसम्म पुग्नलाई चाहिँ हामीले अब है निकै किसिमको गेम खेल्नुपर्छ कि होइन। अब सानो लेभलदेखि लिएर, किनभने अब हामीहरू अब थुप्रो ठाउँमा जान्छौँ, डिफ्रेन्ट कन्डिसनहरूमा खेल्छौँ होइन। अनि त्यो चाहिँ अब जरुरी छ क्या। अब म चाहिँ अब सक्दो म गेम खेल्थेँ क्या, अब जहाँसुकै होस् होइन, गेमहरू चाहिँ म हरेक ठाउँमा खेल्थेँ कि। अब जति गेम खेल्दै गयो त्यति एक्सपिरियन्स बढ्ने हो। अब क्रिकेट भनेको खेलै त्यस्तै हो, जहाँ जहाँ खेल्नुहुन्छ होइन अनुभव त्यति बढ्दै जान्छ जति खेल्नुहुन्छ। अनि सबै लेभलको म गेम खेल्थेँ क्या। अब कतिले भन्थ्यो क्या, ए यहाँ पनि खेल्छस् त्यहाँ पनि खेल्छस् भन्थ्यो क्या। अब मलाई धेरैले भन्छन्, अहिले पनि भन्छन् होइन, म खेल्छु खेल्न चाहिँ। त्यही हो, अब जति मलाई चाहिँ त्यो लाग्छ कि अब जति खेल्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ होइन, जहाँ खेले पनि। अनि त्यही भएर पनि अब उहाँ म खेल्दाखेरि अब कन्डिसन होइन टफ थियो, त्यही पनि अब मैले आफूलाई चाहिँ अब त्यही नर्मलै जसरी म यहाँ खेल्छु होइन त्यसरी नै अब उहाँ पनि अब म खेल्न सक्छु भन्ने थियो। अब मेन डेब्युको बारेमा चाहिँ भन्नुपर्दा अब अलि नर्भस पनि थिएँ, फर्स्ट गेम थियो, अलि एक्साइटमेन्ट पनि थियो। अनि अब डेब्यू हो, अब चान्स पाइरहेको थिइनँ। अन्तिम गेममा चाहिँ अब कोचले खेल्दैछस् भन्नुभयो कि ठ्याक्क गेम स्टार्ट हुनुभन्दा अगाडि। अनि एकछिन सोचेँ, अब एकछिन चाहिँ अब खुसी पनि भएँ एकछिन, अनि त्यसपछि चाहिँ अलिक नर्भसनेस पनि थियो क्या, अब डेब्यू छ, अब केही गर्नैपर्छ, कतै केही मिस्टेक होला कि भन्ने पनि थियो फर्स्टै गेम। अनि अब ब्याटिङ गर्न चाहिँ अब कोचले प्याड लगाउनु भन्नुभएको हुन्थ्यो मलाई, अनि सुरुमैदेखि प्याड लगाएर बसेको थिएँ। अनि म चाहिँ अब एक स्टेप पछाडि जानेवाला थिएँ। अब ज्ञानेन्द्र मल्ल आउट हुने बित्तिकै मलाई तिमी जाऊ भन्नुभयो क्या झट्ट है। अब त्यो ठ्याक्कै गइहाल्छु भन्ने थिएन, गएँ। अब जाँदा पनि मनमा थियो क्या डेब्यू हो, जसरी पनि गर्नै पर्छ भन्ने थियो कि। अनि आफू जाने बित्तिकै होइन, अब दिमागमा के थियो भने सुरुमा आफ्नो नर्मल सर्ट्स खेल्छु, त्यसपछि अब जसरी यहाँ म टुर्नामेन्टहरूमा जस्तो गेम खेल्छु त्यही आधार म त्यसरी नै खेल्छु होइन। डेब्यू र यादगार पनि बनाउनु थियो एउटा, अब फर्स्ट गेम थियो इन्टरनेसनलमा। 19को डेब्यूको पनि सम्झना आइरहेको थियो क्या, 19मा 0मा आउट भएको थिएँ, सिनियरमा चाहिँ यस्तो नहोस् है भन्ने थियो, जाँदा जाँदै मनमा थियो कि त्यो। अनि मैले सुरुमा चाहिँ एक दुई बल हेर्छु, नर्मल सर्ट्स खेल्छु, त्यसपछि आफ्नो खुलेर खेल्छु। अब अनि जाने बित्तिकै अनि मैले चाहिँ अब एक दुई बल हेरेँ होइन, खेलेँ, सक्दो सुरुमा ग्राउन्ड सर्टै म खेल्छु भन्ने थियो। अनि लास्ट 2 ओभर बाँकी रहँदा चाहिँ उडाएर खेल्छु भन्ने। अनि त्यही अब यो अहिले हेलिकप्टर सर्टको पनि अब निकै चर्चा भयो है, किङै भनिदिनु भयो, अब किङ चाहिँ होइन होला, अब भर्खर हानेको है, अब किङै भन्न चाहिँ मिल्दैन होइन। त्यो चाहिँ यहाँ हानिरहन्थेँ होइन, धेरैले प्रश्न गर्नुहुन्छ अब कसरी हान्नुभयो तपाईँले यो होइन। अब चाहिँ अब म यहीँ खेल्दा मैले भने नि, अब म यहाँ जति म सक्दो गेम खेल्थेँ क्या हरेक ठाउँमा, अब यहीँ खेल्दा खेल्दै मैले त्यो प्र्याक्टिस गरेर हानेको त्यो चाहिँ। अनि त्यहाँ पनि अब धेरै प्रश्न गर्थेँ कसरी हानिस् यो भनेर। अनि मैले त्यही भन्थेँ कि जति खेल्यो है अब त्यति होइन अब लाग्छ क्या, प्र्याक्टिस गर्दै गयो गर्दै गयो होइन। अनि सबले त्यो सोध्न चाहिँ के कस्तो अचम्म लागेन के भनेर प्रश्न गर्थेँ क्या। मलाई चाहिँ म चाहिँ नर्मलै थियो है, टिममा पनि थाहा थियो सबलाई यसले हान्छ भनेर। अनि त्यो लास्ट ओभरमा चाहिँ अब ठ्याक्कै लाग्यो क्या अगाडिबाट, अब लेन्थमा पाएको थिएँ। अनि त्यस म्याचपछि चाहिँ होइन अब कोचले पनि भन्नुभयो होइन वेल प्लेड भनेर। अनि त्यो गेममा अब गेम चाहिँ हार्यौँ है। अब फिल्डिङ गर्दा अब फिल्डिङको बेला आएको थियो होइन, फिल्डिङमा पनि अब फर्स्ट गेम चाहिँ अलिक नर्भसै थियो कि कतै केही गल्ती हुन्छ कि भन्ने थियो। अनि अब राम्रै भयो, ओभरअल गेम चाहिँ राम्रै भयो, तर गेम चाहिँ हामी हार्यौँ। अब डेब्यूको दिन गेम हार्यो, एकदम निराश पनि भएको थिएँ म। अनि कोचले चाहिँ वेल प्लेड भन्नुभयो आएर होइन, त्यो सबभन्दा राम्रो मोमेन्ट त्यही थियो मेरो लागि फर्स्ट गेममा। अब कोचले आएर वेल प्लेड भन्नु ठुलै कुरो थियो। अनि अब त्यसपछि पनि गेमहरू भयो, त्यति मौका त पाइएन होइन। त्यसपछि हङकङ गएँ, हङकङमा पनि सुपर सिक्स थियो, राम्रै भयो त्यहाँ पनि होइन, पर्फर्मेन्सहरू राम्रै भयो। र हामी 6वटा टिममा 6जना गएको थियौँ यहाँबाट, 6जना टिममा हामीलाई बाँड्दै थियो, लिग भएको थियो। अब लिगमा चाहिँ हाम्रै टिमले, म जुन टिममा थिएँ हामी फाइनल जितेको थियौँ। अनि लास्ट म्याच चाहिँ नेपाल भर्सेस हङकङ थियो कि, त्यो चाहिँ एकदम रमाइलो थियो, अब म्याच भएको थियो। हामी अब एकदम हार्ने स्थितिमा थियौँ त्यो गेम चाहिँ होइन। हाम्रो भुवन कार्कीले चाहिँ एक्लै जितायो, लास्ट 2 बलमा 11 रन चाहिँदा 2 छक्का हानेर जितायो क्या हामीलाई। अनि फ्यानहरू पनि त्यो एकदम धेरै नै हुनुहुन्थ्यो त्यहाँ, सपोर्ट गर्न हुन्थ्यो, नेपालीहरू टन्नै हुनुहुन्थ्यो। अनि अब गेम हामी हार्दा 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 गरेर आएको थियौँ। अब त्यो चाहिँ मेन यस्तो च्यारिटी म्याच थियो, अब रमाइलोका लागि गएको थियौँ हामीहरू होइन, रमाइलो खाले गेम थियो। अनि त्यही पनि अब नेपाल भर्सेस हङकङमा चाहिँ हामीले जितेपछि होइन, अब लास्टमा चाहिँ अब हार्दा हार्दा गरेपछि फाइनली हामी कुनै गेम जितेको थियौँ क्या। सबभन्दा खुसीको क्षण त्यही थियो यो टुरभरिमा। अब अन्तिममा जितेर घर फर्किनु भनेको अब ठुलै कुरो थियो हामी लागि। त्यो पनि एकदम हारिसकेको गेम। अनि अब सबै अब दर्शकहरू पनि निकै सपोर्टमा हुन्थ्यो होइन, अब उहाँहरूले सोचे जस्तै गेम भएको थियो। अनि अब उताबाट चाहिँ अब आइसकेपछि चाहिँ अब यहाँ काठमाडौँमा अब निकै प्रश्नहरू पनि भयो है। अब कतिले भन्यो किन खेलाएन, यो गरेन होइन। अब म पनि पढिरहेको थिएँ होइन, न्युजहरूमा पढ्थेँ अब किन खेलाएन, यस्तो हुँदो रहेछ कि अब भर्खर टिममा परेपछि चाहिँ होइन अब गाह्रो हुन्छ है सबैलाई, त्यो सबै टिममा त्यस्तै हो कि। अब किनभने टिममा अब सिनियर प्लेयरहरू अगाडिदेखि हुन्छन् र त्यो निकै एकदम कम्पिटिसन हुन्छ, फाइट हुन्छ। र अब हामी कोही अब नयाँ टिममा जान्छौँ भने चाहिँ त्यो अलिक गाह्रै हुन्छ कि होइन सबैलाई। अब किनभने अब पहिल्यैदेखि जो खेलिरहेछ होइन अब उसमाथि अलि ज्यादा ट्रस्ट पनि हुन्छ है। अब जसको खेल हेरिरहेछ अब गेम त्यो पनि हुँदो रहेछ। अब त्यही हो, अब एक्सपिरियन्सको यो पालो अब म फर्स्ट टाइम थियो होइन, अलिक कमी थियो, त्यही कारण पनि अब त्यति खेल्न पाइनँ होला होइन, खेल्न चान्स पाइनँ। अनि यस्तै यस्तै प्रश्नहरू धेरै आइरहेको थियो क्या। अब म सबै ठाउँमा यही भन्थेँ होइन, अब नयाँ थिएँ, एक्सपिरियन्सको कमी थियो, अनि त्यही कारण अब यो पालो त्यति मौका पाइनँ, अब अर्को पालो पाउँछु होला भनेर।
अनि अब हाम्रो चाहिँ अब मेन अब यो पालो गेम चाहिँ जित्न सकिएन, अब सबैले आफ्नो बेस्टै दिएको थियो। अब कन्डिसन पनि अलिक टफै थियो हाम्रो लागि, किनभने अब यहाँ हामी अर्कै कन्डिसनमा खेल्छौँ र उहाँ गएपछि त्यो एकदमै डिफ्रेन्ट हुन्छ। अब उहाँ अब बाउन्सी हुन्छ होइन, अब फिल्ड बेग्लै किसिमको हुन्छ, अब यहाँ हामी त्यो इन्भाइरोमेन्ट पाउँदैनौँ। अब त्यसको लागि चाहिँ अब हामीले अब जसरी अब हाम्रो के अरे क्यानहरूले पनि गर्नुपऱ्यो, अब क्षेत्र क्षेत्रमा होइन ग्राउन्ड बनायो, त्यस्तै खाले पिचहरू बनायो होइन। अब जस्तै अब एज लेभलको जो क्रिकेटहरू सिक्न चाहनुहुन्छ है, अनि उहाँहरूलाई पनि अब धेरै हुनुहुन्छ अहिले है क्रिकेट खेल्ने नेपालमा। अनि सबैले प्रश्न गर्छन् कि अब हाम्रोमा चाहिँ प्र्याक्टिस गर्ने ठाउँ हुँदैन भन्छन् होइन। अब धेरैले क्लब कहाँ के, यसको लागि चाहिँ अब मलाई लाग्छ हाम्रो क्यानले विचार गर्नुपर्ने है ठाउँ ठाउँमा। अब हामी वर्ल्ड कप खेलिसक्दा पनि है अब हाम्रो विराटनगर क्षेत्र भनेको अब ठुलै हो है, यहाँ क्रिकेटको लागि हामी पहिला धेरैचोटि जितिसकेको छौँ नेसनल पनि। हामीसँग एउटा नेट फेसिलिटी छैन क्या अहिले, एउटा पनि नेट फेसिलिटी कहीँ छैन विराटनगरमा है। त्यो सोच्नु पऱ्यो क्या, अब क्रिकेट राम्रो बनाउन चाहिँ अब सबैतिर फेसिलिटी त हुनु पऱ्यो, अनि खेलाडीहरू निस्किन्छन्। प्र्याक्टिसै गर्ने ठाउँ भएन भने चाहिँ अब खेलाडी निस्किने ठाउँै हुँदैन कि। अनि अब मैले पनि अब यहाँ अब क्रिकेटको लागि चाहिँ अब मैले पनि अब एउटा चाहिँ सोचिरहेको छु है, एउटा एकाडेमी खोल्ने भनेर प्र्याक्टिसको लागि। घरमा अब कुरा गरेछौँ, अब क्रिकेटलाई चाहिँ अब क्रिकेट टिममा परिसकेपछि चाहिँ अब मेरो सोच चाहिँ त्यही छ होइन, अब आफू पनि बढौँ र अरूलाई पनि बढाउँ भन्ने छ क्रिकेटमा। धेरै अब मैले अहिले चाहिँ अब धेरैले क्रिकेट फलो गरेको पनि हेरिरहेको छु, अनि उहाँहरूले प्रश्न गर्नुहुन्छ अब म के गरौँ कहाँ जाउँ भनेर। अब त्यसैको लागि भए पनि अब त्यो सबैले मिलेर गर्नु पऱ्यो क्रिकेटको लागि है। अनि त्यही हो, म यति भन्न चाहन्छु।
एज अ सिद्धान्त पनि एज अ इन्डिभिजुअल है, अब चाहिँ कसरी हेरिरहेको छ, लाइक क्रिकेटलाई मात्र लिएर जाने हो? किनभने अघि भनिसक्नु क्रिकेटिङ अहिले चाहिँ त्यो हामीलाई सर्भाइभ गर्न हुँदैन, तर अहिले चाहिँ के गर्ने अब? लाइक पढाइतिर फेरि फर्किनुहुन्छ, टिममा अहिले गेमहरू छैन, त्यस्तो छैन भने चाहिँ के गर्ने हो? पढाइतिर फर्किनु।
एउटा लेभलमा पुगिसकेपछि होइन अब त्यो आफैले सोच्नुपर्ने कुरो होइन, अब म अहिले के गर्दैछु र मैले केलाई कन्टिन्यू दिने। अब मेरो चाहिँ होइन अब एज अ क्रिकेटर है अब टिममा परिसकेको छु होइन, अहिले चाहिँ म मेरो फोकस चाहिँ अहिले क्रिकेटमै हुन्छ होइन, त्यसैलाई कन्टिन्युटी दिन्छु है। अब पढाइ भन्नुपर्दा अब योपालो मेरो एक्जाम मिस भयो है, अब थर्ड इयरको एक्जाम मिस भएको, अब अर्को वर्ष दिने भनेर पढाइ चाहिँ कन्टिन्यू नै राख्छु भन्ने सोच छ अहिले।
बाट खेल्दै हुनुहुन्थ्यो, पछि वाइसिसी छोडेर आफूले पहिले खेलेको क्लब छोडेर किन पूर्वाञ्चल एकाडेमी जोइन गर्नु? जस्तो उदाहरणको लागि म दिन चाहन्छु, मेनु बालम दाई पनि हुनुहुन्छ हामीसँगै र उहाँले अहिलेसम्म वाइसिसीमा कन्टिन्यू गरिरहनु भएको छ, तर तपाईँले पनि त्यही क्लबलाई कन्टिन्युस गर्न छोडेर किन पूर्वाञ्चल नै रोज्नुभयो?
म त अब वाइसिसीबाटै होइन अब सानैदेखि त्यहीँबाट खेल्छु भन्ने थियो है, खेलि पनि रहेको थिएँ। अब यो बिचमा चाहिँ अब एक वर्ष डेढ वर्षको पिरियड चाहिँ प्र्याक्टिस हुन बन्द भएको थियो कि होइन। अब नाइन मेरो हाम्रो प्र्याक्टिस हुन बन्द भएको थियो, अब त्यो बेला 19 टिममा पनि परेको थिएँ। अब मलाई अब झन् अब त्यसपछि त अझ प्र्याक्टिस चाहिएको थियो है। अब क्लबमा चाहिँ अब केटाहरू त्यति हुँदैन थियो र प्र्याक्टिसलाई कन्टिन्युटी दिन पाइनँ क्या त्यो क्लबमा। अनि त्यसपछि 19मा परेपछि चाहिँ अब पूर्वाञ्चल क्लबको हाम्रो नरेश श्रेष्ठ हुन्छ, नरेश अङ्कल होइन, उहाँले नै भन्नुभयो रेगुलर प्र्याक्टिस पनि हुन्छ यहाँ आऊ भनेर। त्यही भएर चाहिँ अब मैले त्यो क्लब छोडेँ हो।
तपाईँले आफ्नो क्रिकेट करियरमा अहिलेसम्म फेस गर्नुभएको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो जस्तो लाग्छ?
त्यही हो होइन, अब हरेक पाइलामा जहाँ जानुहुन्छ है सेलेक्सनहरूमा अब तपाईँ कम्पिटिसन हुन्छ है, मलाई लाग्छ अब कम्पिटिसनै सबभन्दा ठुलो च्यालेन्ज हो होइन। अब अरूभन्दा अब आफूले कसरी राम्रो गर्नु पऱ्यो है, अरूले राम्रो गरेको ठाउँमा अब आफूले अझ झनै राम्रो गरेर देखाउनु पर्छ। सबभन्दा ठुलो च्यालेन्ज त्यही हुन्छ क्या, तपाईँको सेलेक्सनमा जब जानुहुन्छ नि सबभन्दा ठुलो च्यालेन्ज त्यही पाउनुहुन्छ।
अनि तपाईँको क्रिकेटिङ लेजेन्ड चाहिँ एबी डिभिलियर्स भन्नुभयो होइन, तर तपाईँले जबदेखि खेल्न थाल्नुभयो नि, तपाईँलाई ब्याक सपोर्ट गर्ने, इन्सपायर गर्ने सबैभन्दा नजिकको मान्छे चाहिँ को हुनुहुन्थ्यो होला, त्यो सोध्न मन लाग्यो।
अब सबैभन्दा अब नजिकको मान्छे चाहिँ अब प्रोफेसनली लागेपछि चाहिँ अब त्यो घरबाटै भनौँ होला होइन। अब एज अ क्रिकेटर चाहिँ अब एबी डिभिलियर्सको अब इनिङहरू हेर्थेँ होइन, उसैबाट इन्सपायर भएको र अब ब्याक सपोर्टको लागि अब घरबाट हुनुहुन्थ्यो है। अब यहाँ पनि हेर्थेँ होइन, सिनियर दाईहरूले खेलेको होइन, अब उहाँहरूले गर्दा पनि एकदम मोटिभेसन पाउँथेँ कि है, खेल्नै पर्छ भनेर, मेन त्यही हो।
यो विराटनगरको प्रतिनिधित्व गरेर तपाईँले अब इन्टरनेसनल गेमसम्म खेलिसक्नुभयो। अब जहाँसम्म लाग्छ हामीले वर्ल्ड कप पनि जित्छौँ होला। त्यतिखेर जित्दाखेरि चाहिँ तपाईँको नेपाललाई चाहिँ तपाईँले कसरी प्रतिनिधित्व गर्नुभएको थियो, त्यो त्यहाँसम्म पुग्नको लागि कस्तो खालका स्ट्रगलहरू भोग्नुभयो होइन, र अब नयाँ आउने जुनियरहरूलाई चाहिँ कुन पाथबाट तपाईँहरूले जाँदाखेरि चाहिँ म पुगेको लेभलसम्म पुग्नुहुन्छ? र अर्को कुरो, अहिले खेलाडी र क्यानमध्ये अलिकति कन्फ्लिक्ट जस्तो देखिएको छ होइन, अब त्यसलाई सुधार्न चाहिँ तपाईँले कस्तो खालको पहल गर्नुहुन्छ, त्यो चाहिँ अलिकति भनिदिनु न।
अब यहाँदेखि अब त्यो लेभलमा पुग्न चाहिँ अब निकै हार्डवर्क है, एकदम हार्डवर्क चाहिएको थियो होइन। अब कम्पिटिसन थियो होइन, हरेक पाइलामा कम्पिटिसन हुन्छ है। अब नेपाल टिमसम्म पुग्नु पर्दा हामीले यहाँ अब विभिन्न है तलै लेभलदेखि सुरुमा अब क्लब खेल्नु पऱ्यो, त्यसपछि जिल्ला, नेसनल, नेसनल खेलेपछि पनि अब 30-35 जनाको क्याम्प हुन्छ होइन। अब स्ट्रगल त अब सुरुमा अब जब घरबाट सपोर्ट थिएन धेरै गाह्रो थियो क्या पहिला चाहिँ, सबभन्दा गाह्रो नै त्यही बेला थियो। प्लस अब पढाइलाई पनि अब कन्टिन्यू दिनुपर्ने थियो, अब दुवैतिर राख्न चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या, अब कतातिर टाइम दिने भन्ने हुन्थ्यो कि। अब मनले चाहिँ अब क्रिकेटै भन्थ्यो है, अब क्रिकेट खेल्नमा अब मनले क्रिकेटै भन्छ। अनि के अरे अब उहाँसम्म अब के अरे क्यानसँग त अब त्यस्तो खासै अब होइन, अब म त भर्खर नयाँ भएँ टिममा होइन, अब के विवाद छ के त्यस्तो खासै भएन। तर पनि अब मेन चाहिँ के हो त्यही अब क्यानले अब त्यही हो फेसिलिटी जुन भने नि मैले अघि होइन, तले अब जुन जुनियरहरूलाई पनि अब मैले अरू कन्ट्रीहरूमा के हेरेँ भने अब थुप्रो ठाउँ गएँ होइन, सबै ठाउँमा चाहिँ अब जुनियर लेभलदेखि नै हुन्छ क्या, अन्डर 12, 16 उनीहरूको प्र्याक्टिस होइन विभिन्न लेभलमा हुन्छ, छुट्टै छुट्टै हुन्छ। त्यो सिस्टम हाम्रोमा छैन है, हाम्रो अब त्यो सिस्टम हाम्रोमा पनि ल्याउनु पऱ्यो। अब पारस दाईहरूले पनि होइन यही कुरो अब क्यानसँग गरिरहेको हुन्थ्यो होइन, उहाँ सिनियरहरूले अस्ति नै पनि अब भन्नुभयो, कोचले पनि अब अस्ति त्यही कुरा गर्नुभयो। अब यो जुनियरहरूलाई चाहिँ अब म के भन्छु भने नि होइन, अब क्रिकेट अब खेल्ने भनेपछि होइन अब आफूले 100% दिनु पऱ्यो होइन, त्यसमा चाहिँ अब गइसके प्र्याक्टिसै गर्न गइसकेपछि दिनु पऱ्यो है, ए म यसै आएको यो घुमेर त्यस्तो भएन क्या होइन, जहिले पनि सक्दो 100% दिनु पऱ्यो। र प्लस अब आफ्नो होइन सजिलोलाई तपाईँहरू अब क्लबहरू जोइन गर्न सक्नुहुन्छ होइन, विराटनगरमा 3-4वटा एकाडेमीहरू छ होइन, निकै राम्रो छ सबै होइन, एक्सपिरियन्स प्लेयरहरूले नै सिकाउनुहुन्छ। अब जुनियरहरूलाई चाहिँ के भन्छु भने अब सेलेक्सनमा होइन भिड्नु होइन, हरेकचोटि अब एक दुईचोटि पर्दा निराश नहुनु होला होइन। सुरु सुरुमा म पनि अब त्यस्तै भएको थियो होइन, मलाई जब म 19मा परेको थिइनँ होइन त्यो बेला पनि, तर पनि अब घरबाट अब सबैले सपोर्ट गर्नुभयो होइन, तपाईँहरूको पनि अब छेउछाउमा होइन नजिकको मान्छे जो हुन्छ, जो अब सेलेक्सनमा जान्छ होइन, परिरै हुँदैन, तपाईँहरूले नै सपोर्ट गर्ने हो है। त्यसको लागि चाहिँ एकचोटि दुईचोटि परिँदैन क्या, तर मेहनत गरेपछि चाहिँ अवश्य सफल हुन्छ है मलाई लाग्छ। र सबै जुनियरलाई म त्यही भन्छु क्या, अब कोसिस गर्न चाहिँ नछोड्नु होला होइन, एक दिन अब अवश्य तपाईँहरू र सक्दो म्याचहरू खेल्नु होला। मेरो चाहिँ अब आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ के सल्लाह दिन्छु भने नि, जति म्याच खेल्नुहुन्छ नि अब तपाईँलाई म्याच सिचुएसनबारे क्या, अब यहाँ खेलेको म्याचले पनि तपाईँलाई क्या माथिल्लो लेभलमा काम लाग्छ क्या, त्यो बेला मैले कसरी खेलेको थिएँ होइन, त्यही अब मैले अहिले त्यही होइन तरिकाले खेल्नुपर्छ भनेर यही भन्न चाहन्छु म।
यहाँलाई पनि त्यो जानकारी पक्कै पनि प्राप्त भएको होला, तपाईँको पनि कन्ट्याक्ट हुन्छ कप्तानसँग, र भनिदिनुहोस् न कस्तो खालको योजना तपाईँहरूले ल्याउने तयारीमा हुनुहुन्छ?
अब त्यो चाहिँ अब खासै डिस्कस भएको छैन होइन मेरो, किनभने म यहाँ छु होइन। अब त्यहाँ अस्ति चाहिँ अब मिटिङ चाहिँ थियो, मैले पनि सुनेको थिएँ होइन दाईहरूको गेमहरू चाहिँ अब उहाँले चाहिँ भने हुनुहुन्थ्यो यो हाम्रो कुनै गेम नभए पनि अब जुन यो 19को होइन 16हरूको केटाहरू हुन्छ जो क्याम्पमा होइन, यसो टिम बाँडेर म्याचहरू हामी चाहिँ रेगुलर खेल्ने भने हुनुहुन्थ्यो। त्यति मात्रै अब इन्फर्मेसन छ अहिले मसँग होइन, अब पुरै चाहिँ अहिले छैन।
नमस्कार, म निलिमा तिमली। मेरो क्वेसन चाहिँ तपाईँ नेसनल टिममा पुगिसकेपछि एज अ नेसनल प्लेयर होइन, आफूमा पाएको सबैभन्दा ठुलो चेन्जेस चाहिँ के हो?
मलाई लाग्छ अब चेन्जेस त अब खासै भएको थिएन, पहिले जस्तो छु त्यस्तै लाग्छ है त्यस्तो। तर पनि अब चाहिँ हल्का अब के भन्नुपर्दा चाहिँ अब आफूलाई चाहिँ अब कतिले पहिला चिन्दैन थियो र अहिले चिन्छन् है, त्यही चेन्ज लाग्छ, खासै त केही लाग्दैन।
दुईटा क्वेसन सोध्न मन लाग्यो। पहिलो, तपाईँलाई स्पिन बल हान्न मजा लाग्छ कि फास्ट बल हान्न मजा लाग्छ? अनि दोस्रो चाहिँ जस्तो अस्तिको जुन तपाईँको डेब्यू गेममा लास्टतिर तपाईँलाई डेब्यू गराएको थियो, त्यस हिसाबले तपाईँ अलिकति प्रेसर कम थियो भन्ने एउटा क्रिटिसिजम छ नि, त्यही भएर चाहिँ खुलेर खेल्नु सक्यो, अगाडि गेमहरू हारेको छ भन्ने जुन क्रिटिसिजम छ त्यसलाई कसरी लिनुहुन्छ? धन्यवाद।
म अब स्पिन बलर भएँ होइन, लेग स्पिन चाहिँ म सबभन्दा धेरै इन्जोय गर्छु है। अब स्पिनै गर्न मन लाग्छ। तर मेरो एउटा इच्छा चाहिँ के छ भने अब पेस बल चाहिँ म यताउता खेल्दा गर्छु क्या। एउटा गेममा चाहिँ अब नयाँ बलले पेस बलिङ गर्ने इच्छा छ है मेरो। अब यहाँ गर्छु भन्दा गर्नुहुन्न, जे छ है अब सिनियरहरूले भन्नुहुन्छ तिम्रो जे स्ट्रङ पोइन्ट हो त्यही गर भन्नुहुन्छ। तर चाहिँ म स्पिन बलिङै इन्जोय गर्छु र त्यसैलाई कन्टिन्युटी दिन्छु। अब प्रेसर अब छैन भन्नुभयो होइन, अब त्यो डेब्युमा अब प्रेसर बेग्लै हुन्छ। अब तपाईँहरू होइन चान्स जब पाइरहेको हुँदैन होइन, अब र एक्कासी तपाईँ जब चान्स पाउनुहुन्छ नि तब धेरै प्रेसर हुन्छ क्या। अब सुरुमै चान्स पाइहालेको मलाई लाग्थ्यो सायद त्यस्तो प्रेसर हुँदैन थियो होला। अब तर अगाडि चारवटा गेम बसिसकेको थिएँ है, चान्स पाइरहेको थिइनँ। त्यो हाम्रो अन्तिमै गेम थियो र त्यसमा चाहिँ अब झन् प्रेसर बढ्यो क्या, यो लास्टै चान्स हो र मैले गर्नै पर्छ भन्ने थियो। अनि त्यही बेला चाहिँ अब मेरो दिमागमा त्यही थियो, अब खुलेर खेल्छु भन्ने नै थियो सुरुमा। अब एक दुई बल हेरेर अनि त्यही भएर राम्रो भयो।
पहिला तपाईँको अनुभव बारेमा सोध्न खोजेको। मिडियाहरूमा सुनिन्छ कि यो क्यानमा नातावाद कृपावाद चल्ने, बोर्ड अफ डाइरेक्टरका मान्छेहरूलाई चाहिँ प्राथमिकता दिने, राम्रो खेलाडीहरूलाई पछाडि पारेर जो चाहिँ क्लोज छ कोचहरूसँग होस् चाहे टिमको मेम्बरहरूलाई, उनीहरूको छोराछोरी रिलेसनको मान्छेहरूलाई चाहिँ प्रमोट गर्ने, नेसनल लेभल गेम आउटसाइड गेमहरूमा गर्ने छ। अब तपाईँले यत्रो समयदेखि खेलिरहनुहुन्छ, तपाईँले त्यस्तो कुराहरू आफूमा उपभोग तपाईँले पाउनुभयो कि पाउनु, त्यस्तो डिस्क्रिमिनेट गरेको तपाईँलाई जस्तो हुन्छ नि, तपाईँभन्दा नराम्रोलाई प्रमोट गरेर तपाईँलाई राख्यो, वा तपाईँ बाहेक पनि अरू साथीहरू जो यसलाई चाहिँ राखेको भए गेम जित्थ्यौँ तर यसलाई छानेन अथवा यसलाई खेल्न दिएन, यसलाई लग्यो, यस्तो कुराहरू तपाईँले आफ्नो अनुभव पाउनुभयो कि पाउनु भएन?
त्यस्तो डिस्क्रिमिनेट गरेको त होइन। अब म अब 3 महिना अब टिमसँग बसेँ होइन, त्यो एक क्षण पनि त्यस्तो लागेन क्या। हाम्रो अब नेपाल टिम भनेपछि नि अब त्यहाँको इन्भाइरोमेन्टै बेग्लै छ क्या। अब त्यहाँ अब सिनियर भएर आफू एक्लै बस्ने होइन, जुनियरसँग बोल्ने त्यो हुँदैन क्या। एकदम रमाइलो हुन्छ इन्भाइरोमेन्ट होइन, सिनियर जुनियर त्यस्तो छुट्याउने खाले नै हुँदैन है। अब मेन चाहिँ अब के भन्नु पर्ला, अब त्यही हो, अब एक्सपिरियन्स हुनु पऱ्यो है। त्यही हो, अब एक्सपिरियन्सको कारणले पनि होला। अब मैले त अब धेरै प्रश्नहरू उठ्यो है मलाई खेलाएन भनेर होइन। अब क्याम्पमा राम्रै हुन्थ्यो, अरू अरू प्लेयरहरू पनि निकै राम्रो हुनुहुन्थ्यो होइन। कम्पिटिसन अब धेरै थियो। अब मलाई लाग्छ अब कोचले त्यही एक्सपिरियन्सको कारणले खेलाउनु भएन।
नमस्कार, म रोशन नेपाल। हजुर, वर्ल्ड कपहरू खेल्दाखेरि कति पर्सेन्ट आफ्नो कन्ट्रीको लागि खेल्नुहुन्छ, कति पर्सेन्ट आफ्नो टिमको लागि खेल्नुहुन्छ र कति पर्सेन्ट आफ्नो लागि खेल्नुहुन्छ र किन? धन्यवाद।
गेम खेल्दा त अब भन्नुपर्दा होइन, अब टिमको लागि खेलिन्छ होइन, अब कन्ट्रीलाई रिप्रेजेन्ट गरेरै हुन्छ हामीहरू। अब कन्ट्रीलाई रिप्रेजेन्ट गरेर चाहिँ निकै प्रेसर हुन्छ होइन, अब देशको लागि रिप्रेजेन्ट गरेर यहाँ खेल्नु र कन्ट्रीको लागि खेल्नु भनेको होइन एकदमै फरक हुन्छ, निकै प्रेसर हुन्छ है। सक्दो अब जब खेलिरहन्छ अब ब्याटिङ गर्ने बेलामा होइन, सुरुमा चाहिँ अब दिमागमा के रहन्छ भने नि, अब मलाई चाहिँ अब है काहीँ पनि गेम खेल्दा चाहिँ म अडेँ भने चाहिँ अब हामी गेम जित्न सक्छौँ भन्ने फिल आउँछ क्या। त्यहीँबाट अब तपाईँले अब आफ्नो पनि हल्का स्कोर हेर्नुहुन्छ भने नि त्यो तपाईँको स्कोर पनि टिमकै लागि काम लाग्छ क्या होइन। त्यसरी नै अब।
360 एरियामा तपाईँ कुन सट हान्न रुचाउनुहुन्छ?
मलाई reverse sweep.
Indian cricket board बिसिसिआईले भनौँ हामी नेपाललाई सक्दो हेल्प गर्छौँ, अनि उनीहरूले कस्तो हेल्प गरे?
भुइँचालो होइन, अब सबै अब हाम्रो प्र्याक्टिस चाहिँ अलि अगाडि बढ्यो, डेट चाहिँ होइन समयमा हामीले प्र्याक्टिस सुरु गर्न पाएका थियौँ र त्यसपछि इन्डियन क्रिकेट बोर्डले हामी राम्रो ठाउँ मिलाइदिन्छौँ भनेर सुरुमा चाहिँ बेङ्गलोरको कुरा थियो है। अब बेङ्गलोरमा अब कन्डिसन नमिलेर अब हामी चिसो ठाउँमा गेम खेल्न गइरहेको थियौँ। त्यसपछि चाहिँ उनीहरूले नै आफै भनौँ हिमाचलमा गर्नुहोस् होइन, नयाँ ग्राउन्ड हो, राम्रो पनि छ र एकदमै बिसिसिआईले निकै सपोर्ट गर्यो हामीलाई होइन। उहाँ अनुराग ठाकुर हुनुहुन्थ्यो, धर्मशाला ग्राउन्ड उहाँले नै बसेर बनाउनु भएको, उहाँ पनि आफै आइदिनु भयो हामीहरूलाई भेट्नको लागि। त्यहाँको फेसिलिटीहरू एकदमै राम्रो थियो कि होइन, जुन फेसिलिटी हामी नेपालमा पाउन सक्दैनथ्यौँ त्यो फेसिलिटी हामीले त्यहाँ इन्डियामा फेसिलिटी चाहिँ एकदमै राम्रो थियो है। जिमदेखि लिएर होइन हरेक चिज थियो, पुलहरूदेखि लिएर खेल्नलाई राम्रो पिच ग्राउन्ड सबै एकदम निकै राम्रो सपोर्ट गरेको थियो बिसिसिआईले।
म हिमांशु पौडेल। तपाईँले जब हेलिकप्टर सट हान्नुभयो र तपाईँ र धोनी बिच कम्पेयर भएको थियो नि, अब त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
हेलिकप्टर सट हान्नुभन्दा पनि जब धोनीसँग कम्पेयर गरेँ नि, अब त्यतिखेर चाहिँ एकदमै अब कस्तो अर्कै फिल आएको थियो क्या। हेलिकप्टर सट त अब हानिरहन्थ्यो नर्मली जहाँ खेल्दा पनि होइन, अब धोनी भनेको वर्ल्ड क्लास प्लेयर भयो, उसँग अब कम्पेयर गर्नु परेको भनेको धेरै ठुलो कुरो हो क्या। र है आफूलाई धेरै लक्की मान्छु कि म है धोनीसँग कम्पेयर गरेँ।
वर्ल्ड कप खेल्नका लागि चाहिँ कस्तो किसिमको सुधार गर्नुपर्छ र वर्ल्ड कपसँग कम्पिटिसन गर्नलाई वर्ल्ड कपमा कस्तो किसिमको खेलाडीहरू छान्नुपर्ने हुन्छ यसलाई?
पहिलो कुरो त होइन, अब वर्ल्ड कप भनेको निकै ठुलो इभेन्ट हो है। त्यसको लागि चाहिँ अब सुरुमा हामीले फेसिलिटी हेर्नु पऱ्यो क्या। मैले अघि पनि भने हाम्रो कन्ट्रीमा त्यो फेसिलिटीहरू छैन जुन अरूमा छ। जुन अब मैले अघि नै भने तले लेभलदेखि सोच्नुपर्छ है। अब सानैमा जब प्लेयरहरूको अब राम्रो छ, पछि गएर उनीहरूले नै खेल्ने हो क्या, जुन जुनियर लेभल हुन्छ होइन, उनीहरूले नै पछि खेल्ने हो। त्यही हो, हामीले अब प्र्याक्टिसहरू राम्रो पाउनु पऱ्यो, फेसिलिटी हुनु पऱ्यो, ग्राउन्ड मेन कुरो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ पिच हो क्या। अब हामीहरू अब एसियामा खेल्दा जहिले राम्रो भइरहेछ नेपालको प्रदर्शन, र हामी जहाँ अब युरोपतिर जान्छौँ त्यहाँ नराम्रो भइरहेछ। त्यो किन भन्दाखेरि अब हामी यहाँ अब स्पिन ट्र्याकमा खेल्छौँ, बाउन्सी हुँदैन विकेटहरू, र अब हामी युरोपतिर गएपछि अब त्यो पिच टोटली डिफ्रेन्ट हुन्छ र त्यो पिचसँग चाहिँ होइन अब युज टु हुनको लागि चाहिँ हामीले यहीँबाट अब प्र्याक्टिस गर्नु पऱ्यो। त्यसको लागि जब हामी त्यो फेसिलिटीहरू अब राम्रो पाउँछौँ नि तब चाहिँ अझ नेपालको खेल चाहिँ माथि जान्छ जस्तो लाग्छ मलाई।
तपाईँको पर्सनल फेभरेट, तपाईँको बेस्ट इनिङ्स र त्यो सिनारियो कस्तो थियो, त्यो सोध्न चाहन्छु।
सबभन्दा अब मेरो बेस्ट इनिङ भन्नुपर्दा चाहिँ होइन, नेसनलमा मैले जुन आफ्नो फर्स्ट सेन्चुरी हानेको थिएँ त्यो थियो। अब त्यो गेममा चाहिँ अब सेन्चुरी अब हान्छु जस्तो लागेको थिएन कि, म जम्मा 40-45मा खेल्दै थिएँ र जम्मा 6 ओभर बाँकी थियो, म 45मा खेल्दै थिएँ। अनि एउटा ओभरमा चाहिँ मैले 20 रन्स स्कोर गरेको थिएँ कि, त्यसपछि अब 65मा पुगेँ म, अब 5 ओभर बाँकी थियो। त्यसपछि अब मलाई लाग्यो म 100तिर जानु पर्ला जस्तो लागेको थियो। मैले अब 2 ओभर अगाडि नै त्यो स्कोर 100 पुरा गरेको थिएँ आफ्नो। सबभन्दा अब अनफर्गेटेबल मोमेन्ट त्यही थियो, 100 नेसनलमा 100 हान्नु भनेको निकै ठुलो एचिभमेन्ट थियो है। र त्यो पनि मेरो फर्स्टै नेसनल थियो, सबभन्दा त्यही हो राम्रो इनिङ मेरो करियरको मलाई फिल लाग्यो।
लोकल लेभलमा खेल्दाखेरिको अनुभव, त्यो प्र्याक्टिस गर्दाखेरिको त्यो म्याच अगाडिको क्षण, प्लानिङहरू र इन्टरनेसनल क्रिकेटमा गइसकेपछि त्यो ड्रेसिङ रुमको माहौल अनि अगाडि इन्टरनेसनल कोचले आएर भन्ने तरिकाहरू, गेमको अगाडि गर्ने प्लानिङहरूमा चाहिँ कतिको डिफ्रेन्ट रहेछ र त्यो चाहिँ कसरी भयो, त्यो थोरै प्रोसेस वाइज रूपमा चाहिँ भाइले बताइदियो भने यो क्रिकेटरहरू चाहिँ।
लोकल लेभल र इन्टरनेसनल होइन टोटली डिफ्रेन्ट हुन्छ, लेभलै अर्को हुन्छ। र अब इन्टरनेसनल लेभलको गेममा अब निकै प्लानिङ गर्नुपर्छ होइन। अब यहाँ हामी लोकल गेम खेल्दा त अब खासै त्यस्तो प्लानिङ हुँदैन, सानो टिम मिटिङहरू हुन्छ है, अब कसले भोलि के गर्ने त्यो। तर इन्टरनेसनल लेभलमा पुगिसकेपछि चाहिँ होइन अब हामीले अब मिटिङहरू हुन्छ है, अब सबैले अब आफूले के गर्छु भोलि भन्ने होइन डिस्कसन गर्छौँ त्यसको बारेमा। अनि त्यसपछि हामीहरू चाहिँ मेन अपोनेन्टहरू जो हुन्छ होइन उनीहरूको भिडियोहरू होइन एनालाइज गर्छौँ, उनीहरूले कसरी ब्याटिङ गरिरहेछ, कुन बल खेल्न सकेछ छैन, कसले कस्तो बल फ्याँक्दैछ होइन, त्यो चाहिँ हाम्रो त लोकल लेभलमा हुँदैन होइन। अब यो लोकल लेभलमा चाहिँ खासै त्यस्तो हुँदैन, किनभने अब यहाँ अब कसैले अब नर्मल गेमहरूमा कसैको भिडियोहरू पनि पाइँदैन होइन, भिडियोहरू पाइँदैन। तर इन्टरनेसनल लेभलमा चाहिँ निकै टफ हुन्छ। अब कोचहरूले पनि आएर होइन अब उहाँहरूको जुन टेक्निकहरू हुन्छ, प्लानिङहरू हुन्छ होइन, हाम्रो यहाँभन्दा टोटल्ली डिफ्रेन्ट हुन्छ। र अब लोकल लेभलमा चाहिँ त्यही हो, अब हामीले होइन सानैदेखि अब जुन जुनियर लेभलको केटाहरू हुन्छ होइन उनीहरूलाई बेसिकमा ध्यान दिनु पऱ्यो है। जब बेसिकदेखि नै सिक्यो भने चाहिँ अब उनीहरूलाई एकदम राम्रो नलेज हुन्छ, आइडिया हुन्छ। त्यसपछि जुन अब क्याम्पमा गएपछि चाहिँ गाह्रो हुन्न क्या पछि एडजस्ट हुनलाई त्यो इन्भाइरोमेन्टमा।
हजुर, नेसनल लेभलको प्लेयरमा सिलेक्ट नभएको भए लाइफलाई कतातिर मोड्नुहुन्थ्यो होला?
मैले चाहिँ अब टिममा अब अहिले त परिहालेँ होइन, सुरुमा चाहिँ अब पुलिसमा जान्छु भन्ने थियो मेरो होइन। अब टिममा परिसकेपछि चाहिँ अब क्रिकेट कन्टिन्यू गर्छु र प्लस अब आफ्नो चाहिँ अहिले चाहिँ बिजनेसमा केही बिजनेस गर्ने भनेर सोचिरहेको छु।
बिजनेस क्रिकेटसँग
क्रिकेट सम्बन्धी, खेल सम्बन्धी नै हुन्छ भनौँ न।
इन्टरनेसनल लेभलमा क्रिकेट खेल्नुभन्दा अगाडिको त्यो क्षण, त्यो मान्छेले चिन्ने नचिन्ने त्यो कुरा हेरेर सेलेक्ट भएर यतिको पाइसकेपछि, पपुलारिटी पाइसकेपछिको क्षणमा चाहिँ त्यो फ्यान फलोइङहरू चाहिँ कतिको छ?
लोकल लेभल र इन्टरनेसनल होइन, टोटली डिफ्रेन्ट हुन्छ, लेभलै अर्को हुन्छ। र अब इन्टरनेसनल लेभलको गेममा अब निकै प्लानिङ गर्नुपर्छ होइन। अब यहाँ हामी लोकल गेम खेल्दा त अब खासै त्यस्तो प्लानिङ हुँदैन, सानो टिम मिटिङहरू हुन्छ है, अब कसले भोलि के गर्ने त्यो। तर इन्टरनेसनल लेभलमा पुगिसकेपछि चाहिँ होइन, अब हामीले अब मिटिङहरू हुन्छ है, अब सबैले अब आफूले के गर्छु भोलि भन्ने होइन डिस्कसन गर्छौँ त्यसको बारेमा। अनि त्यसपछि हामीहरू चाहिँ मेन अपोनेन्टहरू जो हुन्छ होइन, उनीहरूको भिडियोहरू होइन एनालाइज गर्छौँ, उनीहरूले कसरी ब्याटिङ गरिरहेछ, कुन बल खेल्न सकेछ छैन, कसले कस्तो बल फ्याँक्दैछ होइन, त्यो चाहिँ हाम्रो त लोकल लेभलमा हुँदैन होइन। अब यो लोकल लेभलमा चाहिँ खासै त्यस्तो हुँदैन, किनभने अब यहाँ अब कसैले अब नर्मल गेमहरूमा कसैको भिडियोहरू पनि पाइँदैन होइन, भिडियोहरू पाइँदैन। तर इन्टरनेसनल लेभलमा चाहिँ निकै टफ हुन्छ। अब कोचहरूले पनि आएर होइन, अब उहाँहरूको जुन टेक्निकहरू हुन्छ, प्लानिङहरू हुन्छ होइन, हाम्रो यहाँभन्दा टोटल्ली डिफ्रेन्ट हुन्छ। र अब लोकल लेभलमा चाहिँ त्यही हो, अब हामीले होइन सानैदेखि अब जुन जुनियर लेभलको केटाहरू हुन्छ होइन, उनीहरूलाई बेसिकमा ध्यान दिनु पऱ्यो है। जब बेसिकदेखि नै सिक्यो भने चाहिँ अब उनीहरूलाई एकदम राम्रो नलेज हुन्छ, आइडिया हुन्छ। त्यसपछि जुन अब क्याम्पमा गएपछि चाहिँ गाह्रो हुन्न क्या पछि एडजस्ट हुनलाई त्यो इन्भाइरोमेन्टमा।
हजुर नेसनल लेभलको प्लेयरमा सिलेक्ट नभएको भए लाइफलाई कतातिर मोड्नुहुन्थ्यो होला?
मैले चाहिँ अब टिममा अब अहिले त परिहालेँ होइन, सुरुमा चाहिँ अब पुलिसमा जान्छु भन्ने थियो मेरो होइन। अब टिममा परिसकेपछि चाहिँ अब क्रिकेट कन्टिन्यू गर्छु र प्लस अब आफ्नो चाहिँ अहिले चाहिँ बिजनेसमा केही बिजनेस गर्ने भनेर सोचिरहेको।
इन्टरनेसनल लेभलमा क्रिकेट खेल्नुभन्दा अगाडिको त्यो क्षण, त्यो मान्छेले चिन्ने नचिन्ने त्यो कुरा हेरेर सेलेक्ट भएर यतिको पाइसकेपछि, पपुलारिटी पाइसकेपछिको क्षणमा चाहिँ त्यो फ्यान फलोइङहरू चाहिँ कतिको छ?
अब टिममा परिसकेपछि होइन अब निकै फ्यान फलोइङहरू है आइरहेछ है। अब पहिले त अब यस्तो थिएन, किनभने खासै कसैले चिन्दैन थियो। अब टिममा परेपछि चाहिँ होइन अब निकै फ्यान फलोइङ बढेछ। अब सबै अब म्यासेज धेरै आइरहेको हुन्छ है, अब सबैलाई रिप्लाई गर्न पाउँदिनँ है, त्यसको लागि सरी है। अब त्यही पनि अब जब फुर्सद हुन्छ होइन कसै कसैलाई रिप्लाई गर्छु है, राम्ररी अब रिप्लाई पनि गर्न पाइँदैन, अब त्यही हो अहिले त।
धन्यवाद। आज धेरै अगाडि आवर विराटनगर.नेटले घोषणा गरिसकेको our Biratnagar.net youth ambassador 2015 को अवार्ड सिद्धान्त लोहनीलाई प्रदान गरिदिनको लागि our विराटनगर.नेटको डिरेक्टर विवेक दाहालजीलाई म स्टेजमा बोलाउन चाहन्छु।